छोरीको दादा दिदीहरू आएको होइन। अब हामी जाँदैछौँ, हामीलाई उनीहरूको धेरै माया लाग्छ नि त। यो कसको लागि पनि म भन्छु, यो खानाको कसको लागि पाक्यो भनेर। गेस्ट कस्तो हेर्नु है, हाम्रो घरको गेस्टहरू यहाँनिर। पछि यसरी भात पस्किँदैछु, पहिला पस्किन्थ्यो यसरी 10 7 दिन 10 दिनमै ग्यास र चामलको बोरा सकिने गरी। 2-3 हप्तामा त हामी यहाँबाट जान्छौँ होला होइन, अनि यो घरबाट जान्छौँ होला। भाँडा डङरङ्ग यसरी फाल्यो भने चाहिँ घरमा लक्ष्मी भाग्छन् रे भने। यस्तै हो, आमा नभए बच्चा पछि टुरो हुन्छ भनेको सत्य नै हो क्या। यहाँ बिचरा वाङ्ग उदाको। नमस्ते, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आज नाइट टाइम होइन, नाइट टाइम हाई टाइम होइन, high time with high time. यता खाना पाकिसक्यो है। यो कसको लागि पनि म भन्छु, यो खानाको कसको लागि पाक्यो भनेर। यता चिकन पाकिसक्यो हेर्नु त, एक भाँडा कराई चिकन कसको लागि होला त यो है, मेघा दिदीले त खाँदिन। अनि यता रस पाकिसक्यो है, राजमा र आलुको। अनि यता दाल हो, दाल पाकिसक्यो यता है, ए दाल पाकिसक्यो। तर यो कसको लागि हो, किन हो, कसले खान्छ यो कुरा भनेर चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। आउनुहोस् म सँगसँगै। यहाँभित्र को छ होला, ढ्यानटाड्यान को छ होला। सबैको घरमा गेस्ट भन्ने बित्तिकै अनि एकदम आफू सरै ठुल्ठुलो होइन, आफ्नै उमेरको, आफूभन्दा अलि ठुलो उमेरको, अलिकति तल उमेरको हुन्छ होला। तर हाम्रो घरमा गेस्ट कस्तो हेर्नु है, हाम्रो घरको गेस्टहरू यहाँनिर। गेस्टहरू, आजको गेस्टहरू ऊ हो, ऊ भिडियो खिचेर म बारदलीमा बसेर भिडियो टिकटकमा हालेको रे, गएन हो कि के भन्दै उसले होइन। युट्युब सब्सक्राइबर्सहरू हाम्रो यति नचलाउ त सानो। अनि स्मारिका बुनु, अनि त्यसपछि ऊ अर्को बुनु दादा, अनि सबैजना
हेलो गाइज,
हाम्रो सब्सक्राइबर्स अनि माइसा बहिनीलाई माया गर्ने दादा दिदीहरू है। अनि आज हाम्रो घरमा पाहुना बोलाएको, पाहुना बोलाउनको पनि रिजन छ, किनभने अब हामी जाँदैछौँ होइन। आउनु आउनु खाना खान आउनु जाऊँ सबजना खाना खान। अब होइन बन्द पाहुना बोलाउनुको पनि यहाँनिर रिजन छ, किनभने अब हामी जाँदैछौँ छोडेर, केही दिन 2-3 हप्तामा त हामी यहाँबाट जान्छौँ होला होइन, अनि यो घरबाट जान्छौँ होला।
त बन्द गरिदियो।
कि तपाईँहरू सबैलाई थाहा छँदैछ उता हाम्रो घर बन्दैछ भनेर। फेरि घर बनिसकेको छैन किन जाने भन्ने कुरा होला, त्यो कुरा पछि बिस्तारै गरौँला होइन। अनि त्यसपछि ऊ उहाँ भ्लग्स बनाउँदैछ अनि त्यो कुरा बिस्तारै गरौँला होइन। तर बच्चाहरूलाई खाना खान दिनु अब चाहिँ रात परिसक्यो, ढिला भयो, उनीहरूलाई पठाउनु पर्छ। त्यसैले
ए
यसलाई मोबाइल दिनु एकछिन, मोबाइल यसलाई। ल अब यहाँ दादा दिदीसँग बसेर खाने त छोड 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 त छोरी छोरी खान बस्छ, सबजना लाइनै बस्छ। त्यसलाई चाहिँ माइसालाई चाहिँ एकछिन मोबाइल दिएर टिकाउनु पर्ने भयो। यो मासु चलाएको डाडु हो।
हेलो, मेरो नाम साजन लायो मगर हो। म 6 क्लासमा पढ्छु। म आनन्द भैरव स्कुलमा पढ्छु। भन रेसिका। उसको नाम चाहिँ रेसिका आले मगर हो। एलकेजीमा पढ्छ, दीक्षान्त पब्लिक
मेरो पनि भन्ने
ल छोरी
स्कुलमा।
मेरो नाम चाहिँ रिदम आले मगर हो।
माम हल्ले त
म क्लास 3 मा पढ्छु, दीक्षान्त पब्लिक स्कुल।
मेरो नाम ईश्वरिका हो। म 3 क्लासमा पढ्छु। मेरो स्कुलको नाम दीक्षान्त पब्लिक स्कुल हो।
ए माइसा
उता भात पस्किँदै हुनुहुन्छ उहाँ।
यति माया गर्छ कि गर्दैन अरूले भन्नु पर्यो।
ए म
झन् ऊ ब्लगर बन्ने मान्छे, भ्लगर भन्नु पर्यो।
सोफिया भ्लगर।
भ्लगर मान्छेले लजाएर हैरान
तपाईँलाई थाहा छैन उसको गर्लफ्रेन्ड भनेर मैले अस्ति
भ्लगर बन्ने मान्छे त मोबाइल चलाइरहेको छ हेर्नुहोस्।
ल ओ गर्लफ्रेन्ड जिस्काउँदैछ बहिनीहरूले पनि।
खेल्नुहुन्छ।
धेरै पछि यसरी भात पस्किँदैछु। पहिला पस्किन्थ्यो यसरी 10 के अरे 10 7 दिन 10 दिनमै ग्यासमा चामलको बोरा सकिने गरी पहिला के।
मोबाइल खोइ
अनि अहिले चाहिँ अब यसरी पस्किँदैछु पहिलोचोटि। छोरीको दादा दिदीहरू आएको होइन, अब हामी जाँदैछौँ, हामीलाई उनीहरूको धेरै माया लाग्छ नि त। मलाई चाहिँदैन, मलाई राजमा पुग्छ।
भ्लगर दाइले भ्लग बनाइदिएछ।
माइसा
मैले त खाँदै खाँदैन है।
रेसिकालाई त्यो खाना कस्तो भयो? मिठो।
मिठो
स्मारिकालाई कस्तो लाग्यो खाना?
मिठो।
मिठो भयो। अनि तिमीलाई कस्तो लाग्यो रेसिकालाई? रेसिका त कति धेरै पछि आयो, बिराम भएको थियो हो छोरी? ज्वरो आएको थियो अरे, सातो गएको अरे पापा नभएर हो। ए ल ल खाऊ, अब उता गएपछि पनि आऊ भेट्न है। मम्मीलाई भन, मम्मी पनि आउँदा हुन्छ, मम्मीलाई लिएर आऊ, माइसा बहिनी घरमा जाने भनेर। ल यता छोरी खाँदैछिन्, उता छोरीको साथीहरू खाँदै हुनुहुन्छ मिठो मानेर। तिमी क्लासमा ल साथीहरू, यसरी खाना खुवाउँदा पनि मनमा आनन्द शान्त मिल्छ। एक त मलाई कस्तो रमाइलो लाग्छ भने घरमा पाहुना आइराखेको एकदमै मन पर्ने पहिल्यैदेखि। अझ पाहुना आयो भन्दा पनि आफूले बनाएर खाना दिन भन्दा पनि आफै बनाएर खाउन् क्या सबैले चाहिँ। मलाई यो मनपर्छ, जे छ घरमा त्यो होइन, त्यो चाहिँ एकदमै पहिल्यैदेखि मनपर्छ। अनि अब मैले अघि पनि भनिहालेँ होइन, उनीहरू चाहिँ एकदमै ऊ नानी रेसिका र उसको दादा चाहिँ पहिल्यैदेखि माइसालाई साह्रै माया गर्ने कि, यहाँ आएदेखि नै, भर्खर सरेदेखि नै, एक वर्ष पुग्यो यहाँ आएको पनि होइन। अनि एकदमै माया गर्ने के उनीहरूले। अनि त्यसपछि क्लोज भइयो एकदमै धेरै। केटाकेटी सबैले वरिपरि माया गर्छ, किनभने त्यो आफू गुण हुन्छ, किनभने मैले पनि माया गर्छु होइन, अनि त्यही भएर पनि हो। अब हिमेश सरको कुरा गर्नुपर्दा हिमेश सरले पनि धेरै माया गर्नुहुन्छ बच्चा बच्चीलाई होइन। माइसालाई केही किन्यो भने सबैलाई किनेर दिने, त्यो हिसाबले पनि अब जाँदैछौँ अन्तिम बच्चा बच्चीलाई एक दिन। ल आऊ यहाँ आऊ, यता खुवाउन गाह्रो छ साथीहरू, खुवाउन जति ठुलो भयो त्यति सताउने, जति ठुलो भयो त्यति सताउने। अनि त्यही भएर त्यही हो, इच्छा भयो भने खुवाउँ भनेर, किनभने आफ्नो लेभलको मात्रै साथीभाइ पनि पाउन हुँदैन होइन। आफूभन्दा सानो धेरै उमेरले पनि साथी बनाउन सक्यो भने साथी भइन्छ होइन, त्यस्तो लाग्छ। अझ धेरै याद चाहिँ उसलाई आउला स्मारिकालाई हाम्रो, किनभने उसको बिदा हुने बित्तिकै माइसा भनेर आइहाल्छ। दिउँसोमा आज सुतिरहेको थियो टाउको दुखेर आइरह्यो माइसा भन्दै स्मारिका। अब त्यही भएर चाहिँ मलाई पनि धेरै माया लाग्छ कि बच्चा न बुढो आफूलाई जसले माया गर्छ त्यसलाई माया गर्ने बानी छ मेरो चाहिँ। त्यही हो साथीहरू। आऊ यहाँ आऊ न माइसा, यहाँ आऊ। ओहो बाहिर जाने, बाई बाई गर्नु साथीलाई। रुनु हुन्न रुनु हुन्न। ल जाउँ, बाई बाई साथी।
बाई बाई।
जाने जाऊ। दादा दादा ठुलो दादा लिएर जानु न राम्ररी।
ल बाई माइसा।
बाई।
होइन, हामी भोलि आउँछ, हस्, भोलि खेल्ने।
भोलि खेल्ने दादा जाने, अब भोलि आउने के दादा? ओहो ल दादासँग गएर सुत आज है।
जाने जाने जाने
हस् रे, अब भयो त। ल ल सुताउ दादासँग लगेर।
जान्छ। हाम्रो फेरि भूत आउँछ नि।
भोलि पर्सि दादा ठुलो भएर माइसा आऊ घर आइहाल्नुहुन्छ उता। अब साथीहरू बच्चा बच्ची गए खुवाउनै, बच्चा बच्चीहरू, बच्चा बच्ची भने नि भगवान् स्वरूप हुन् होइन। बच्चा बच्चीहरू गइसकेपछि अब आफू पनि खानै पऱ्यो, पेट त भर्नै पऱ्यो, बच्चा बच्चीलाई खुवाएर मात्रै आफ्नो पेट भरिँदैन। अनि त्यसपछि मक्का बक मुलाको अचार, राजमा र आलुको तरकारी, यम्मी फेभरेट बेस्ट चुप्पा भन्दै खाँदैछु साथीहरू म चाहिँ। कस्तो ल साथीहरू, खाना खाइयो है। अनि खाना खाएपछि हल्का फुल्का सफा पनि गरियो, किनभने एकदम थकाइ लाग्छ, एकदम थकाइ पनि जात्रै। अझ भाँडा पनि लागेछ। यसरी भाँडा डङरङ्ग यसरी फाल्यो भने चाहिँ घरमा लक्ष्मी भाग्छन् रे भनेर भन्छन् है, एक्सपर्टहरूले भन्नुहुन्छ। तर के गर्नु, कुनै कुनै बेला चाहिँ भाँडै मोल्नै मनै लाग्दैन। राति टाउको दुखिरहेको हुन्छ, दिउँसभरिको काम, दिउँसभरिको प्रेसर, छोरीको तनाव, छोरीको टेन्सन, आफ्नै तनाव, धेरै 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 तनाव। अब के भन्नु, यही नै छ। अब छोरीलाई सुताएँ, अब यहाँ सफा गर्दा गर्दै सफा गर्दा गर्दै दिउँसो सुत्या थिएन, निन्द्राले चिच्याएर कराएर राजकुमारीलाई भित्र लगेर सुताइसकेँ। राजकुमारी नुनु गरिसके, सिरकले देखेन होला, ऊ नुनु गरिसकिन्, उत्तानो परेर। आमा भएपछि आमाको जिम्मेवारी पनि निभाउनु पर्यो। गाह्रो छ गाइस, तपाईँहरूको के चलिरहेको त्यो चाहिँ भन्नु होला होइन। सो अब चाहिँ हामी पनि सुत्नु पर्यो, सिलिम फर्काउनु पर्यो यसमा यसो गर्नु पर्यो। भन्छु। मेरो छोरी कालीको चाहिँ सुत्ने घर बनाएको यो। अब यता छैन भने कति जाडो होला यो। यता किन टाङ्नु पर्यो, उताबाट चिसो हावा आउँछ नि। एक दिन घरको काम गरिन भने यस्तै हुन्छ साथीहरू। अब उताबाट वाङ्गै छ बिचरा, यता छोपेर के गर्नु, त्यही भएर कुक्रुक्क अरू बेला मैले गर्दा बिचरा मेरो काली कुक्रुक्क परिछ। अरू बेला आमा भएन भने टुरो हुन्छ भनेको यही हो के। मैले यहाँ कसरी यहाँसम्म गरेर माथि नभए नि केही हुन्न, साइडमा त छोप्नु पर्यो, यहाँ एउटा बाँधिदिनु पर्यो, यहाँ बाँध्नुपर्छ एउटा। फेरि यो कालुलाई चाहिँ किन यसो गरेको भन्नु होला है। कालुको चाहिँ कपाल झरेर कि जाति बित्ति कपाल झरेर भित्र, अनि यहीँ सुताउन लगाएको बेलुका दिउँसो नि यहीँ बस्छ, घरिघरि भित्र जान्छ, कपाल सोर्दा सोर्दा हैरान हुने, अरू काम गर्ने कि यसको कपाल सोर्ने। त्यही भएर यहाँ सुताउने गरेको गाह्रो छ मेरो काली छोरीलाई। ल उठ, अब जालो हुन्न नि त मम्मीले गरिदिइसक्यो। मोटीलाई उठ्नु नि अल्छी गर्ने। मोटीको भोलि ल्याएको अब हावा आउँदैन। ल साथीहरू, यस्तै हो, आमा नभए बच्चा बच्ची टुरो हुन्छ भनेको सत्य नै हो क्या। यहाँ बिचरा वाङ्ग हुँदा कुकुरुक्क पऱ्यो। अब सुत्छ नि त्यति टाउको देखाएर। ल thank you so much. यति भन्दै सबैजनालाई good night. Do not forget to subscribe my YouTube channel. माया गरिदिनु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला, पोजिटिभ रहनु होला। Thank you, good night, चुप्पा love you.